विदेशी मुद्रा सञ्चित बढेको छ। नेपाल राष्ट्र बैंकले सोमबार पुस मसान्तसम्मको आर्थिक विवरण सार्वजनिक गर्दै सोबारे जानकारी दिएको छ। 2079 असार मसान्तमा 12 खर्ब 15 अर्ब 80 करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चित 10% वृद्धि भई 2079 पुस मसान्तसम्ममा 13 खर्ब 37 अर्ब 29 करोड पुगेको हो। अमेरिकी डलरमा यस्तो सञ्चित 2079 असार मसान्तमा 9 अर्ब 54 करोड रहेकोमा 2079 पुस मसान्तमा 8%ले वृद्धि भई 10 अर्ब 30 करोड कायम भएको छ। कुल विदेशी विनिमय सञ्चितमध्ये नेपाल राष्ट्र बैंकमा रहेको सञ्चित 2079 असार मसान्तमा 10 खर्ब 56 अर्ब 39 करोड रहेकोमा 2079 पुस मसान्तसम्ममा 12%ले वृद्धि भई 11 खर्ब 83 अर्ब 37 करोड पुगेको छ। बैंक तथा वित्तीय संस्था नेपाल राष्ट्र बैंक बाहेकसँग रहेको विदेशी विनिमय सञ्चित 2079 असार मसान्तमा 1 खर्ब 59 अर्ब 41 करोड रहेकोमा 2079 पुस मसान्तमा 3.4%ले कमी आई 1 खर्ब 53 अर्ब 91 करोड कायम भएको छ। आर्थिक वर्ष 2079-80 को 6 महिनाको आयातलाई आधार मान्दा बैंकिङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चित 10.4 महिनाको वस्तु आयात र 9.1 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने देखिन्छ। यस्तै गत वर्षको तुलनामा विदेशमा काम गर्ने नेपालीले पठाउने रेमिट्यान्स पनि 24.3%ले बढेको छ। नेपाल राष्ट्र बैंकले रेमिट्यान्स 5 खर्ब 85 अर्ब 8 करोड रुपैयाँ भित्रिएको जनाएको छ, जबकि पोहोर रेमिटेन्स वृद्धि दर 5%ले घटेको थियो। अमेरिकी डलरमा पनि रेमिटेन्स 13.9%ले घटेको छ। पुससम्म 8 अर्ब 50 करोड डलर भित्रिएको छ। पोहोर वर्षभरि नै ऋणात्मक रहेको शोधानान्तर पुस मसान्तसम्म आइपुग्दा करिब 1 खर्बले बचतमा पुगेको छ। राष्ट्र बैंकका अनुसार शोधानान्तर बचत 97 खर्ब 10 करोड रुपैयाँ पुगेको छ। चालु खाता घाटा भने यथावत छ, यद्यपि पोहोरभन्दा घाटा कम हो। यसपालि 29 अर्ब 47 करोड रुपैयाँ चालु खाता घाटामा छ। पोहोर 353 अर्ब 16 करोड घाटामा थियो।